तपाईँले व्रत बोल्दै हुनुहुन्छ तपाईँ।
नमस्कार, स्वागत छ तपाईहरुलाई टप इन्टरटेनमेन्ट नेपालमा। नेपालको राजनीतिमा भाषण, भेलाहरू र ठूला बैठकहरू मात्र हुँदैनन्, यहाँ त पुरा कमेडी सो नै हुन्छ भन्दा फरक नपर्ला। प्रजातन्त्र आएदेखि हाम्रो देशको नेताहरू र विशेष गरी सत्तामा भएका राजनीतिज्ञहरूले घरिघरि केही न केही चर्तिकलाहरू देखाइरहेका हुन्छन् र त्यो चर्तिकलाहरू दोहोऱ्याइरहेका पनि हुन्छन्। यस्तो चर्तिकलाहरूले उनीहरूलाई बदनाम गरे पनि, जनताहरूले चौतर्फी विरोध गरे पनि किन यस्ता सस्ता हरकतहरू गर्छन् खै उनीहरूलाई पनि थाहा होला। तर राम्रो कुरा चाहिँ उनीहरूको यस्तो चर्तिकलाले हामीलाई 12 महिना गाई जात्रा चाहिँ हुन्छ। यो काउन्टडाउनमा हामी नेपाली राजनीतिज्ञहरूले गर्ने शीर्ष 10 राजनीतिक चर्तिकलाहरू प्रस्तुत गर्नेछौँ। बैठकमा नेता बनाम सभामा नेता, यो क्लासिक चर्तिकला सबैले देख्नु भएकै होला। बैठकमा हाम्रा नेताहरू आँखा जुध्न नसक्ने, निन्द्रामा झुलिरहेका, कति न गम्भीर, तर जब स्टेजमा उक्लिन्छन्, बोल्ने क्रम सुरु हुन्छ, हात हल्लाउँदै जोसिलो भाषण गर्दै, राजनीति होइन पुरै स्टेज पर्फर्मेन्स।
सिलिन्डरको फेज समाप्त गरिदिन्छु, घर घरमा चुला चुलामा पाइप पुर्याइदिन्छु।
बाचाहरू जुन कहिले पनि पुरा हुँदैनन्। हरेक चुनावमा मेट्रो रेल, समृद्ध नेपाल, सिङ्गापुर बनाउँछु, यो बनाउँछु, त्यो बनाउँछु, पानी जहाज ल्याउँछु जस्ता कुराहरू आउँछ। तर हामीले देख्ने भनेको त त्यही पुरानै खाल्डाखुल्डी नै हो। यस्ता झुटा बाचाहरू जति दोहोऱ्याए पनि उनीहरूलाई फरक चाहिँ पर्दैन, किनभने जनताहरूले भोट चाहिँ दिन छाड्दै छाड्दैनन्।
कहिले कोसित टाँसिएर कहिले कोसित साटिएर ओभरनाइट सत्ता परिवर्तन गर्नेले।
अर्को रहेको छ कमेडी भाषण। नेपालका केही नेताहरूका भाषणहरू स्ट्यान्डअप कमेडी सोभन्दा कम छैनन्। कहिले हात्ती आएर मकै खायो त कहिले नेपालीले चान्स पायो भने गर्छ भन्ने जस्ता डायलगहरू आइरहेछन् र फेमस पनि भइरहेछन्। यस्ता भाषणहरू सोझो जनतालाई झुलाउने बाहेक अरू केही पनि होइनन्। देशको विकास गर्ने एजेन्डा भन्दा पनि इन्टरनेटको मिम कन्टेन्ट मात्र भइरहेका छन्।
विज्ञान बनाऊ, यो देशलाई बदल्नेछौँ, यो देशलाई बनाउनेछौँ, शान्त बनाउनेछौँ, समुन्नत बनाउने।
युवा नेता भएको 20-30 वर्षपछि पनि युवा नेता। 20-30 वर्ष अगाडि युवा नेता भनेर चिनेका व्यक्तिहरू अझै पनि युवा नेता नै छन्। हजुर उमेर 50 कटिसक्यो तर अझै युवाहरूको आवाज भन्दै भाषण दिन्छन्। देशमा साँच्चीकै युवा नेताहरू नभएका हुन् कि सधैँ 60 कटेकालाई हामीले युवा नेता भन्नुपर्ने हो?
33%ले वृद्धि गरी ज्येष्ठ नागरिकको मासिक भत्ता रु 4000 पुर्याएको छु। सामाजिक सुरक्षा भत्ताको लागि
बजेट कहाँ गयो? बजेट घोषणा हुन्छ, अर्बौंको लगानी हुन्छ, नयाँ पूर्वाधारका कुरा हुन्छ, आधुनिक नेपालको कुरा हुन्छ, तर यथार्थमा घर अगाडिको खाल्टो पनि पुरिँदैन। बिजुलीको खम्बा बीच सडकमा ठडिन्छ अनि पानी परेपछि सडक नै हराउँछ। अनि सोध्न मन लाग्छ, हजुर बजेट चाहिँ कहाँ गयो?
सामुमा धेरै लामो व्याख्या गर्न गइरहेको छैन।
कहिले नसकिने राजनीतिक नाटक। नेपालको राजनीति नेटफ्लिक्स सिरिजसँग तुलना गर्न मिल्छ र अझै धेरै भारतीय टेली सिरियलसँग। सिजन नयाँ तर उही पुरानै स्टोरी लाइन, पुरानै क्यारेक्टर, तर जनताले हेर्न चाहिँ छोडेका छैनन् र देशको मजाकमा हामी सबै हाँसिरहेका छौँ। प्रधानमन्त्रीको फेरबदल, गठबन्धन तोडफोड, नयाँ पार्टीको घोषणा, यसमा मात्र ड्रामेटिक म्युजिक थप्ने हो भने पुरै भारतीय टेली सिरियल बन्छ। तर यसको एन्ड चाहिँ कहिले हुँदैन। यो नेपाली पोलिटिकल सिरिज अनन्तसम्म चलिरहेको छ। ट्राफिक जाम र भिआइपीको गाडी। तपाईँ ट्राफिक जाममा 1 घन्टा अल्झिनुहुन्छ, पसिना चुहाउँदै माइक्रोबसमा च्यापिनुहुन्छ अनि अचानक भिआइपीको सवारी आउँछ, साइरन बजाउँदै बाटो खाली गराउँदै फास्ट एन्ड फ्युरियस शैलीमा अगाडि जान्छ। कानुन सबैका लागि बराबर होइन र भन्ने प्रश्न आउला, तर प्रश्न नगर्नुहोस्। उहाँहरूलाई कानुन लाग्दैन, किनकि उहाँहरू देश विकास गर्न हतार हतार कतै गइराख्नु भएको छ।
नेपाल घुम्न आयो कि विदेशको को उठेर सम्झे गरिरहेको छ त्यो कुरा बताओ। नेपाल घुम्न आयो कि मन्त्री पो भयो।
लोकप्रिय भएपछि षड्यन्त्रको थ्योरी। नेपालमा केही नेता वा व्यक्तित्व अलि लोकप्रिय हुन थाल्यो भने तुरुन्त कुनै न कुनै बिग्रेको कथा वा स्क्यान्डल बाहिर आउँछ। ऊ त फलानु पार्टीको एजेन्ट हो रे, यो मान्छे भ्रष्टाचारमा छ, अमेरिकाले पठाएको मान्छे हो रे, अनि जसले अलिकति राम्रो गरे उसलाई विवादमा तान्नुपर्ने नियमै जस्तो भएको छ। नेताले जति गल्ती गरे पनि ठिकै छ, तर त्यसैले केही राम्रो गर्यो भने तुरुन्त षड्यन्त्र थियो भन्दै हैला फैलिन्छ।
काङ्ग्रेसको हो धेरै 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 धेरै।
राजीनामाको लोडिङ स्क्रिन। म नैतिकताको आधारमा राजीनामा दिन्छु, विपक्षीको षड्यन्त्रले राजीनामा दिनुपर्ने माहौल सिर्जना भएको छ, यस्ता वाक्यहरू धेरै पटक सुनेर वाक्क भइसकेका छौँ हामी। तर कहिले हुन्छ त राजीनामा र कहिले हुँदैन? त्यसैले त मिम क्रिएटरहरूले हरेक राजीनामा घोषणासँगै लोडिङको आइकन राखेर ठट्टा गर्ने गर्दछन्।
बालुवाटारको गेम अफ थ्रोन्स र अन्त्यमा नेपाली राजनीतिक चर्तिकलाहरूको राजा प्रधानमन्त्रीको कुर्सीको लागि गेम अफ थ्रोन्स जस्तो युद्ध, गठबन्धन बन्यो, फेरि फुट्यो, फेरि बन्यो, फेरि फुट्यो, एकैछिनमा सबै कुरा उल्टिन्छ। हिजोको शत्रु आजको इष्ट, आजको दोस्ती भोलि गएर बेइमानी। अब नेपालमा एउटा स्लोगन हुनुपर्छ, चर्तिकला is coming. अब तल कमेन्ट सेक्सनमा तपाईँहरूलाई कुन चर्तिकला सबभन्दा रमाइलो र सान्दर्भिक लाग्यो अनि कुन छुट्यो कमेन्टमा लेख्न नबिर्सिनुहोला। अर्को रमाइलो कन्टेन्टमा भेटौँला।